माओवादी केन्द्रका अध्यक्ष दाहाल र उपमहासचिव शर्माबीच देखिएको टकराव सार्वजनिक मञ्चमा समेत प्रकट। एउटै मञ्चबाट दुई नेताद्वारा एकअर्काप्रति असन्तुष्टि व्यक्त। विभिन्न देशमा एमपक्सको संक्रमण देखिने क्रम बढ्दै नेपालमा समेत संक्रमणको जोखिम रहेकाले सतर्कता अपनाउन थालियो। सोलुखुम्बुस्थित हिमताल विस्फोट भई थामे खोलामा बाढी आएको गृह मन्त्रालयद्वारा पुष्टि। नाम्चे क्षेत्रको पदमार्ग अवरुद्ध। प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा भारतमा हजारौं चिकित्सक हडतालमा, मुलुकभर आकस्मिक बाहेकका सेवा बन्द। र अन्डर-19 विश्वकपको एसिया छनौट अर्को वर्षको अप्रेलमा नेपालमा आयोजना हुने, घरेलु टोलीसहित 5 टोलीको सहभागिता। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रभित्र पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच देखिएको टकराव सार्वजनिक मञ्चमा समेत प्रकट भएको छ। पार्टी सञ्चालन र नेतृत्वको विषयमा उपमहासचिव शर्माले पछिल्लो स्थायी समिति बैठकमा फरक मत राखेपछि माओवादी केन्द्रको आन्तरिक विवाद बाहिरिएको थियो। स्थायी समिति बैठक सकिएको केही दिनपछि काठमाडौँमा आज आयोजित पार्टीको एक कार्यक्रममा अध्यक्ष दाहाल र उपमहासचिव शर्माले एउटै मञ्चबाट बोल्दै आपसी विवाद भएको प्रश्न सङ्केत गरेका हुन्। अध्यक्ष दाहालले पार्टीभित्र देखिएको आशंका स्थायी समितिबाट अन्त्य गरिएकाले नेता शर्माले आफूलाई अत्याचार भएको भन्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो,
अध्ययन अनुसन्धान गर्ने जरुरी पर्छ भने पार्टी केन्द्रबाट टिम बनाएर भए पनि त्यस्ता आशंकाहरूलाई निराकरण गर्ने भन्ने पनि निर्णय भएपछि हाम्रो पार्टीभित्र कन्फ्युजन, भ्रमको स्थिति थियो, त्यसलाई मूलभूत रूपमा चिरिएको छ। आशंकाका स्थिति जे बाँकी थिए ती बाँकी आशंकाहरूलाई चिर्ने उपायको बारेमा, विधिको बारेमा पनि समझदारी बनेको छ। त्यसकारण अब फेरि पनि त्यसैलाई कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन।
अध्यक्ष दाहालले पार्टीमा विभाजन हुन्छ भनेर आशंका गर्न आवश्यक नभएको बताउनुभयो। बैठकमा बहस गर्न उपमहासचिव शर्मालाई दिइएको र अब पार्टी विभाजनको विषयलाई खारेज गरिएको उहाँको भनाइ थियो।
तपाईले बहस गरेर राम्रै भयो। यदि तपाईले उठाएका प्रश्नलाई नकारात्मक ढंगले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईले नै भनेअनुसार 2-2 घण्टा तपाईलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन। यो कुरालाई अब प्रभाकर कमरेडले पनि गहिरो गरी आत्मसात गर्न जरुरी छ। पार्टी फुटको कुरा खारेज गरिएको छ।
उपमहासचिव शर्माले भने आफूले पार्टी विभाजन नभई एकताका लागि पहल गरेको बताउनु भएको छ। आफूमाथि आशंका गरिएको भन्दै उहाँले भन्नुभयो,
एमालेसित एकता गर भन्नुभयो, गरे, केपी ओलीको मान्छे भएँ। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीले चाहेर यो पार्टी फुट्ने पनि होइन, यो पार्टी कसैले फुटाउनु खोज्या पनि छैन के। हामी आफै आप मनको बाघले खाएर तर्सित भएको मात्रै हो। फुटाउनु त हिजो पनि फुटा हो नि त, दुईचोटि तिनचोटि फुटिसक्यो त्यो पार्टी। अहिले त जोड्ने क्रममा छ, अहिले त एकता गर्ने क्रममा छ। विप्लवजीलाई आउनुहोस् भनेको छ, माधव नेपाललाई आउनुहोस् भनेको छ, विप्लवजीलाई आउनुहोस् भनेको छ, अरू साथीहरूलाई महेन्द्रजीलाई आउनुहोस् भनेको छ। हामी त एकताकै प्रक्रियामा छौँ त। कहिलेकाहीँ के पनि भन्दा रहेछ भने विप्लवलाई आउन दिएन फल्नाले, मैले किन आउन नदिने, मै हुँ पार्टी नफुटा भन्ने, फुटाउने नै आइज भन्ने, सबभन्दा बढी बोलाउने एकता गर्नुपर्छ भन्ने मै हुँ।
पार्टी कार्यकर्ता माझ अध्यक्ष दाहाल सामु उपमहासचिव शर्माले काङ्ग्रेस र एमालेसँग सहमतिका लागि आफूले गरेको पहललाई गलत ढङ्गमा व्याख्या गरिएको चर्चा गर्नुभयो। उहाँले भन्नुभयो,
एमालेसित एकता गर भन्नुभयो, गरे, केपी ओलीको मान्छे भएँ। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड? म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला? म हुन पाउनु पर्यो नि। 48 वर्ष भयो यो पार्टीमा लाग्यो, माओवादी हुन पाउनु पर्दैन। म प्रचण्डको कहिले हुन्छु होला? म देउपाको काङ्ग्रेसको मात्रै, केपीको मात्रै हुने भए तपाईँको म हुन पाउनु पर्दैन।
स्थायी समिति बैठकमा पेश गरेको 14 पृष्ठको प्रतिवेदनमा नेता शर्माले राज्य शक्तिको दुरुपयोग समेत गरेर आफूमाथि आक्रमण गर्न खोजिएको उल्लेख गर्नुभएको थियो। शर्माको प्रतिवेदनपछि माओवादी केन्द्रभित्र पार्टी विभाजनको आशंका जन्मिएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय विभिन्न देशमा एमपक्स अर्थात् मंकीपक्स संक्रमण पुष्टि भइरहेका छन्। अफ्रिकी महादेशमा मात्र सीमित एमपक्स संक्रमण स्विडेन र पाकिस्तानमा समेत पुष्टि भएपछि विश्वव्यापी चिन्ताको विषय बनेको छ। कंगोबाट सुरु भएर अन्य देशमा फैलिएपछि एमपक्सलाई 2 वर्षमा दोस्रो पटक विश्वव्यापी सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरिएको छ। यसै क्रममा नेपालमा समेत संक्रमणको जोखिम रहेको भन्दै सतर्कता अपनाउन थालिएको सम्बद्ध अधिकारीहरूले बताएका छन्।
व्यक्तिगत सम्पर्कबाट हुने एमपक्स अर्थात् मंकी पक्सको संक्रमण बढ्न थालेपछि यसले स्वास्थ्य चिन्ता बढाएको छ। शारीरिक सम्पर्क, छालाको सम्पर्क तथा कुरा गर्ने क्रममा र सास फेर्ने क्रममा यसको संक्रमण हुने विज्ञहरू बताउँछन्। पछिल्लो पटक पाकिस्तानमा पनि यो संक्रमण पुष्टि भएसँगै नेपालमा पनि सतर्कता अपनाउनु पर्ने विज्ञहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन संक्रमण हुन नदिन सबै पक्षले सतर्कता अपनाउनु पर्ने बताउँछन्। उनी भन्छन्,
कुनै पनि महादेशमा देखिएको यस्ता खालका रोगहरू चाहिँ नेपालमा नआउला भन्न सकिँदैन, जसमध्येमा चाहिँ एमपक्स पनि एउटा पर्दछ। र यसको चाहिँ मैले एउटा कुरा के भन्ने गरेको छु भने यसको जुन सर्ने तरिका अथवा माध्यम छ त्यो अत्यन्तै सहज सरल भएको हुनाले चाहिँ यदि यो देखियो भने चाहिँ सम्भवतः धेरै मानिसहरू सङ्क्रमित हुन सक्ने सम्भावना चाहिँ म देख्छु। तर यति भन्दै गर्दाखेरि फेरि यसको बारेमा अलिकति अगाडि अलिकति अफवाह भनौँ, एक प्रकारले समलिङ्गीहरूमा अलिक बढी देख्ने, अब यौन सम्पर्क गर्नेहरूमा भन्ने कुराहरू अलिक बढी पहिला नै चर्चा भएको हुनाले यो खालको यदि रहेछ, फैलेको रहेछ भने पनि धेरैजना मानिसहरू चाहिँ खुलेर चाहिँ अगाडि आएर यो परीक्षण गरिदिनुहोस् भनेर चाहिँ प्रमाणित हुन नचाहने सम्भावना चाहिँ अलिक बढी म देख्छु। त्यसले गर्दाखेरि चाहिँ समुदायमै फैले पनि अगाडि नै आएर ल यति रहेछ भनेर अलिकति एकुरेट डाटा आउने सम्भावनालाई चाहिँ मैले अलिकति सहज चाहिँ मैले देखिरहेको चाहिँ छैन।
पाकिस्तानमा खाडी मुलुकबाट फर्किएका एकजना व्यक्तिमा एमपक्स पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। बिरामीमा कुन प्रकारको भाइरस हो भन्ने अझै स्पष्ट नभएको पनि पाकिस्तानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ संस्करणको भाइरस गत बिहिबार मात्र स्विडेनमा पुष्टि भएको थियो। अफ्रिका बाहिर अन्य मुलुकमा पनि एमपक्स पुष्टि भएसँगै नेपालमा पनि आउन सक्ने चिन्ता देखिएको छ। संक्रमण हुन नदिन सरकारले कस्तो पहल बढाएको छ त? स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर यदुचन्द्र घिमिरे भन्छन्,
जहाँ जहाँ चाहिँ केसहरू देखिएका छन् बेसी रिस्क त्यसलाई मानेर सर्भिलेन्स निगरानीलाई बढाउने भन्ने निर्णय हामीले गरेका छौँ। अब यो कम्युनिकेसन पनि काठमाडौँको एयरपोर्टमा हामीले त्यहाँको हेल्थ डेस्कमा कम्युनिकेट गरेका छौँ, के भन्छ डर्माटोलोजीको डक्टरहरूलाई पनि कम्युनिकेट गरेका छौँ। र अब हामीहरूले के के केस डेफिनेसन बनाएर त्यस्तो केसहरूलाई चाहिँ नि हेर्नको लागि टेकु हस्पिटलसँग पनि कुरा गरेका छौँ। अनि हामीसँग यो ल्याबमा त्यो क्षमता पनि छ। इनिसियल त्यो कुरा भएको छ। हामीहरूले सबै सरोकारवाला एक्सपर्टहरूसँग हामीले बसेका छौँ।
अफ्रिकाको एउटा क्षेत्रमा बस्ने क्रममा स्विडेनका एकजनामा संक्रमण पुष्टि भएको हो। विश्व स्वास्थ्य संगठन WHOले अफ्रिकाका केही भागहरूमा सीमित मंकी पक्सको प्रकोप अब अन्तर्राष्ट्रिय चिन्ताको विषय बनेको भन्दै स्वास्थ्य आपतकाल घोषणा गरेको छ। मंकी पक्स लागेका 100 मध्ये 4 जनाको मृत्यु हुने गरेको विज्ञहरूले बताउँदै आएका छन्। WHOले कंगोबाट सुरु भएर अन्य देशमा फैलिएपछि एमपक्सलाई 2 वर्षमा दोस्रो पटक विश्वव्यापी सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी नेपाल र अन्य मुलुकसँग आवत जावत भइरहने हुँदा नेपाल पनि यसको जोखिमबाट अछुतो नरहने बताउँछन्। उनी भन्छन्,
अहिले विश्वको जुनसुकै देशमा देखिएको संक्रमण नेपालमा पुग्नलाई एउटा फ्लाइटको मात्रै डिस्टेन्स भन्छौँ कि हामीले, किनभने हामी कहाँ चाहिँ विभिन्न फ्लाइटहरू चाहिँ भन्नाले जोडिएका छन्। नेपालीहरू पनि विभिन्न विश्वका प्रायः सबै मुलुकमा पुगिसकेका छन् र विश्वका सबै मुलुकका चाहिँ व्यक्तिहरू पनि नेपाल पर्यटकको रूपमा भए पनि कामको रूपमा भए पनि आउने चलन छ। त्यही भएर जोखिम छ।
सन् 2023 को जुनमा नेपालमा पहिलो पटक एमपक्सको संक्रमण पुष्टि भएको थियो। एकजना विदेशी महिलामा एमपक्स पुष्टि भएपछि सरकारले निगरानी तीव्र बनाएको थियो। अहिलेकै अवस्थामा पनि सतर्कता अपनाइसकेको सरकारी पक्षको दावी छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकी भन्छन्,
तयारी गरिसकेका छौँ। त्यसलाई अझ थप भन्नाले चाहिँ सशक्त बनाउने गरी चाहिँ बैठकहरू पनि सञ्चालन भइरहेका छन्। किनभने हामी कहाँ चाहिँ हवाई नाका र चाहिँ जमिनको नाका गरेर भएका जुन अन्तर्राष्ट्रिय नाकाहरू छन् ती नाकाहरूमा रहेको हेल्थ डेस्कलाई सजग बनाइसकेका छौँ र उहाँहरूलाई त्यही अनुसार चाहिँ सतर्क रहन, सचेत रहन र काम गर्न चाहिँ अनुरोध गरिसकेका छौँ। त्यसपछि हामीसँग चाहिँ मङ्की पक्स एउटा भाइरल इन्फेक्सन भएको हुनाले त्योसँग सम्बन्धित स्वास्थ्य संस्थाहरूलाई चाहिँ त्यही अनुसार हामीले चाहिँ तयारी गर्न पनि भनिसकेका छौँ र विज्ञहरूसँग पनि बसेर त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ र सङ्क्रमण भइहाल्यो भने लाक्षणिक रूपमा चाहिँ निदान कसरी गर्ने र उपचारको व्यवस्थापन कसरी गर्ने भन्ने किसिमले पनि हामीले चाहिँ तयारी गरिरहेका छौँ।
विज्ञहरूका अनुसार बिफर रोग लाग्ने प्रजातिको भाइरसबाटै एमपक्सको संक्रमण हुने गर्दछ।
रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्दछ। सन् 1980मा बिफरको उन्मूलन र विश्वव्यापी बिफर खोपको अन्त्यपछि एमपक्स मध्यपूर्वी र पश्चिमी अफ्रिकामा निरन्तर रूपमा देखा परिरहेको छ। सन् 2022-23मा यसले विश्वव्यापी प्रकोपको रूप पनि लिएको थियो। ज्वरो आउने, सामान्यतः ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुने, पाप्रा लागेर उक्किने, टाउको ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने हुन्छ। आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु समेत हुन सक्छ। यसको रोकथामका लागि एमपक्सको शंका वा पुष्टि भएको व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई घर वा अस्पतालमा आइसोलेसनमा राख्ने, संक्रमित व्यक्तिको हेरचाह गर्नेले पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सोलुखुम्बु स्थित दुईवटा हिमताल विस्फोट भई थामे खोलामा बाढी आएको गृह मन्त्रालयका प्रतिनिधिले बताएका छन्। थामे खोलामा गएको बाढीले पुर्याएको क्षतिबारे अवलोकनका लागि सो क्षेत्रमा आज बिहान रक्षामन्त्री मानवीर राईको नेतृत्वमा हेलिकप्टर मार्फत गएको टोलीले हिमताल फुटेका कारण बाढी आएको जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख एवं सहसचिव विष्णु कुमार भूषालले हिमताल फुटेको पाइएको बताउनुभयो। घटनाबारे थप अध्ययन भइरहेको सहसचिव भूषालको भनाइ छ। हिजो दिउँसो एक्कासी थामे खोलामा बाढी आउँदा सो गाउँपालिकाको वडा नम्बर 5 स्थित थामेमा 20 घर र विद्यालय पुरिएको थियो। 135 जना विस्थापित भएका छन्। थामेमा शेर्पा समुदायको बस्ती छ। यसैबीच सोलुखुम्बुको थामे खोलामा आएको बाढीले नाम्चे क्षेत्रमा आवाजावत ठप्प भएको छ। बाढीले खुम्बु पासाङलामु गाउँपालिका 3 फाङदिङदेखि नाम्चे जाने पदमार्गको कटान गर्दा तल्लो क्षेत्रमा आवाजावत ठप्प बनेको नाम्चे स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। प्रहरी नायब निरीक्षक हेमबहादुर कटवालका अनुसार फाङदिङदेखि नाम्चे बीचको दुई ठाउँमा झन्डै 100 मिटर पदमार्ग नदीको कटानमा परेको छ।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले संविधान संशोधन तथा परिमार्जनका लागि विज्ञहरू सम्मिलित संविधान पुनरावलोकन आयोग गठन गर्नुपर्ने माग अघि सारेको छ। केही दिन अघि सम्पन्न सो पार्टीको केन्द्रीय समिति बैठकले संविधान पुनरावलोकन आयोग गठन गरी त्यसको राय, सुझाव र सिफारिसमा आधारमा मात्र संविधान संशोधन गर्नुपर्ने निर्णय गरेको हो। निर्णय सार्वजनिक गर्दै अध्यक्ष यादवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधानमा सुधार गर्नुपर्ने बताउनुभयो। यसैबीच जसपा नेपालले संविधान संशोधन गरी स्थानीय तहलाई प्रदेश सरकारको क्षेत्राधिकारभित्र राख्न समेत माग गरेको छ। त्यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक समावेशी प्रतिनिधित्व भएको संघीय न्याय प्रणाली सहितको संरचना आवश्यक भएको जसपा नेपालको भनाइ छ। सो पार्टीले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार जनसंख्याका आधारमा संसदीय र प्रादेशिक निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्न माग गरेको छ।
भक्तपुरको गट्टाघरमा गत बिहिबार भएको सवारी दुर्घटनाबारे अनुसन्धानका लागि 4 सदस्यीय छानबिन समिति गठन भएको छ। भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौला संयोजक रहने गरी अध्ययन समिति गठन गरिएको हो। सो समितिमा सहायक प्रमुख जिल्ला अधिकारी निरौला सहित भक्तपुर प्रहरी परिसरका नायब उपरीक्षक राजन कार्की, यातायात व्यवस्था कार्यालय राधे राधे भक्तपुरका उत्तम बस्नेत र नागरिक समाजका तर्फबाट तुलसी हरि कोइराला सदस्य छन्। समितिलाई घटनाबारे स्थलगत अध्ययन गरी 7 दिनभित्रमा प्रतिवेदन बुझाउन कार्यदेश दिइएको जिल्ला प्रशासन कार्यालय भक्तपुरले जनाएको छ। बिहिबार दिउँसो 2 बजेतिर ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गाका उत्तम कोइरालाको मृत्यु भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले ग्लोबल साउथ समिटलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुभएको छ। भारत सरकारद्वारा आयोजित तेस्रो श्रृङ्खलाको ग्लोबल साउथ समिटको उद्घाटन सत्रलाई प्रधानमन्त्री ओलीले सम्बोधन गरेको उहाँको सचिवालयले जनाएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले नवप्रवर्तन, स्रोत र साधनको बुद्धिमत्तापूर्ण प्रयोगबाट अल्पविकसित, विकासोन्मुख एवं विकसशील राष्ट्रका जनताको हित सुनिश्चित गर्न सकिने बताउनु भएको छ। विश्वका विभिन्न भागमा फैलिएको द्वन्द्व, खाद्य र ऊर्जा सङ्कट, जलवायु परिवर्तनका असर लगायतको चुनौतीको सामना गर्न सामूहिक प्रयास आवश्यक भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। ग्लोबल साउथ न्यून आर्थिक एवं औद्योगिक विकास गरेका विकासोन्मुख र एवं विकसशील राष्ट्रहरू सदस्य रहेको फोरम हो।
सवारी चालक अनुमति पत्र लाइसेन्सको विकल्पका रूपमा राष्ट्रिय परिचय पत्रलाई प्रयोगमा ल्याउन सबै प्रदेश तयार भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 7वटै प्रदेशका यातायात मन्त्रीहरू र सचिवहरूसहितको छलफलमा सो व्यवस्था कार्यान्वयनमा ल्याउन ट्राफिक प्रहरीलाई आवश्यक पर्ने उपकरण खरिदमा प्रदेश अन्तर्गतका मन्त्रालयहरूले सहयोग गर्ने निर्णय भएको हो। लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग जोड्ने लगायतबारे छलफल आयोजना गरिएको थियो। सरकारले लाइसेन्सको सट्टा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी गरेको छ। त्यसका लागि सवारी चालकको राष्ट्रिय परिचय पत्र वा नम्बर भनेका आधारमा ट्राफिक प्रहरीले विशेष किसिमको डिभाइस मार्फत सवारी लाइसेन्स भए नभएको बारे पत्ता लगाउनेछन्। ट्राफिक प्रहरीलाई सो डिभाइस उपलब्ध हुनासाथ यो नियम कार्यान्वयनमा आउने यातायात व्यवस्था विभागले जनाएको छ। सबै प्रक्रिया पूरा भएर ट्राफिक प्रहरीलाई मोबाइल डिभाइस उपलब्ध गराएपछि सो नियम लागू हुने विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताउनुभयो।
एमाले लुम्बिनी प्रदेश संसदीय दलको नेतामा मुख्यमन्त्री समेत रहेका चेतनारायण आचार्यलाई सर्वसम्मत चयन गरिएको छ। लुम्बिनी प्रदेश एमाले संसदीय दलको आजको बैठकले आचार्यलाई सर्वसम्मत चयन गरेको हो। संसदीय दलका आचार्य यसअघि दलको उपनेता हुनुहुन्थ्यो। दल नेताको पद खाली भएपछि 26 जना प्रदेशसभा सदस्यको सर्वसम्मत निर्णयबाट आचार्यलाई दलको नेता चयन गरिएको प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बताउनुभयो। उपनेता रहेका बेला आचार्यलाई केन्द्रीय नेतृत्वबाट मुख्यमन्त्री बनाएपछि असन्तुष्ट लीला गिरीले गत साउन 7 गते संसदीय दलको नेताबाट राजीनामा दिनुभएको थियो।
बागमती प्रदेशमा लम्पी स्किन रोग विरुद्धको सप्ताहव्यापी खोप अभियानमा करिब 72,000 गाई भैँसीलाई खोप लगाइएको छ। साउन 25 देखि 31 गतेसम्म प्रदेशका 13वटै जिल्लामा सञ्चालन गरिएको अभियानमा 71,987 गाई भैँसीलाई खोप लगाइएको हो। जिल्लागत रूपमा सिन्धुपाल्चोकमा सबैभन्दा कम 1,302 र चितवनमा सबैभन्दा बढी 10,279 पशुमा खोप लगाइएको हेटौँडा स्थित पशुपक्षी विकास महाशाखाका डाक्टर सन्तोष अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार सो रोगका कारण बागमती प्रदेशमा गत वर्ष 11,218 पशु चौपाया मरेका थिए। सो रोगबाट प्रदेशमा 37,089 गाई भैँसी संक्रमित भएका थिए भने 2,56,759वटा पशु प्रभावित भएको तथ्याङ्क छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएको उद्यमीलाई स्टार्टअप उद्यममा संलग्न हुन उत्प्रेरित गर्दै सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने सम्बन्धी कार्यलाई सरल, स्पष्ट र पारदर्शी बनाउन मन्त्रालयले 2 दिन अघि कार्यविधि स्वीकृत गरेको हो। कार्यविधि अनुसार उद्यम तथा परियोजनालाई धितो मानेर 3% ब्याज दरमा स्टार्टअप कर्जा पाउन सकिनेछ। कार्यविधिमा स्टार्टअप उद्यमका लागि निश्चित योग्यता तोकिएको छ। यसमा उद्यम व्यवसाय दर्ता भई 10 वर्ष ननागेका तथा स्थापना भएपछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार रु 15 करोड ननागेको हुनुपर्नेछ। त्यस्तै प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्थाको रूपमा उद्योग दर्ता गर्ने निकायमा दर्ता भएका उद्यम तथा व्यवसाय यस्तो कर्जा पाउनका लागि योग्य हुनेछन्।
भैरहवामा उद्योग व्यवसाय सञ्चालनका लागि राज्यको नीति नियम कानूनको कार्यान्वयन र सञ्चालन प्रक्रिया अनुकूल नहुँदा लगानीकर्तामा निराशा छाएको व्यवसायीहरूले बताएका छन्। उद्योग व्यापार सङ्गठन रूपन्देहीको 17औं वार्षिक साधारण सभामा सहभागी व्यवसायीले उद्यमी व्यवसायलाई राहत प्याकेज दिन नसक्नु तथा पुनर्कर्जा, ब्याज छुट, सहुलियत कर्जा र प्रोत्साहन जस्ता विषयमा राज्यले चासो नराख्दा औद्योगिक र वाणिज्य क्षेत्र सङ्कटग्रस्त अवस्थामा पुगेको बताएका हुन्। उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष दर्पण श्रेष्ठले सरकारले विभिन्न कारण देखाई औद्योगिक र वाणिज्य वातावरण खलबल्याउने कार्यले व्यवसायमा निराशा बढाएको बताउनुभयो। कतिपय अव्यवहारिक सरकारी नीतिका कारण 400 बढी उद्योग बन्द भइसके र केही बन्द हुने अवस्थामा रहेको उहाँको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा भारतमा हजारौं चिकित्सक हडतालमा उत्रिएका छन्। घटनाको विरोधमा भारतीय मेडिकल एसोसिएसनमा आबद्ध चिकित्सकले आज मुलुकभर आकस्मिक बाहेकका सेवा बन्द गरेका छन्। पश्चिम बंगालको कोलकाता सहरस्थित एक अस्पतालमा प्रशिक्षार्थी रूपमा कार्यरत 31 वर्षीय चिकित्सकको सोही अस्पतालमा हत्या भएपछि प्रदर्शन चर्किएको हो। हत्या भएकी ती चिकित्सकको शव अस्पतालको सेमिनार हलमा गत साता भेटिएको थियो। सो घटनामा संलग्न भएका 19 जनालाई भारतीय प्रहरीले पक्राउ गरेर छानबिन अघि बढाए पनि विरोध रोकिएको छैन।
रुसी क्षेत्रमा प्रवेश गरी आक्रमण सुरु गरेको युक्रेनले त्यहाँको रणनीतिक महत्त्व बोकेको पुलमा विस्फोट गरी ध्वस्त बनाएको छ। रुसको सैन्य रणनीतिका रूपमा प्रयोग हुँदै आएको सो पुलमा युक्रेनले आक्रमण गरेको हो। सो पुलमा क्षति पुगेपछि ग्लुस्कोभो सहर नजिकैको स्थानीय जिल्लाहरूसँगको सम्पर्क समेत टुटेको रुसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसको क्रुस्क क्षेत्रमा हमला बढेसँगै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना सेनाको क्षमता बलियो बनेको बताउनु भएको छ। त्यस्तै सो क्षेत्रमा कब्जा गरिएको भूभागलाई रुससँग साटफेर गर्न सकिने युक्रेनका राष्ट्रपति जेलेन्स्कीले बताउनुभयो। रुसले कब्जा गरेको युक्रेनको भूभागसँग क्रुस्क क्षेत्र साट्न सकिने राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। रुसले युक्रेनमा 2 वर्षदेखि आक्रमण गरिरहेको बदला स्वरूप युक्रेनले जवाफी हमला सुरु गरेको हो। 2 साताको अवधिमा युक्रेनले रुसको क्रुस्क क्षेत्रमा निरन्तर हमला गरिरहेको छ।
अब एउटा खेल प्रसङ्ग। अन्डर-19 विश्वकपको एसिया छनौट अर्को वर्षको अप्रिल महिनामा नेपालमा आयोजना हुने भएको छ। सन् 2025 को अप्रिल 12 देखि 21 सम्म छनौट प्रतियोगिता काठमाडौँमा आयोजना हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। प्रतियोगितामा आयोजक नेपाल, अफगानिस्तान, हङकङ, ओमान र युएईको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता जिम्बाब्वे र नामिबियामा हुने 2026 को अन्डर-19 विश्वकपका लागि छनौट हुनेछ। नेपालले केही महिना अघि दक्षिण अफ्रिकामा भएको अन्डर-19 विश्वकपमा सहभागिता जनाएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।